संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको समर्थनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू चौथो पटक प्रधानमन्त्री बन्नुभएको पनि 1.5 महिना पुगेको छ। सामान्यतया सरकारको कार्यशैलीको मूल्याङ्कन, आलोचना, टिप्पणी गर्न 100 दिन कुर्नुपर्ने हुन्छ, तर पनि कुनै पनि सरकारलाई जनताले बनेको दिनदेखि नै नजिकबाट मूल्याङ्कन गर्न सक्दछन्। मैले पनि त्यही गरेको छु। देशमा व्याप्त निराशा हटाई आशा जगाउन, आर्थिक अवस्थामा सुधार ल्याउन, सन्तुलित वैदेशिक सम्बन्धहरू स्थापित गर्न, विकास निर्माणमा तीव्रता दिन भन्दै कांग्रेस र एमालेको अनौठो संयुक्त सरकार बनेको थियो। 45 दिनलाई नजिकबाट हेर्दा आशाजनक तस्बिर खासै छैन। पहिलेका प्रधानमन्त्रीहरू जस्तै प्रम ओलीज्यू पनि औपचारिक कार्यक्रमहरूमा र भाषणमा नै केन्द्रित हुनुहुन्छ। सिंहदरबारमा आफ्नो काममा खटिनुपर्नेमा प्रधानमन्त्रीको ध्यान बाहिरका कम महत्त्वका औपचारिक कार्यक्रममा बढिगएको जस्तो देखिन्छ। यस अगाडि चाहिँ यो सरकार पनि सरकारी कर्मचारीको सरुवा र बढुवाको रोगले ग्रस्त नै देखिन्छ। सरकारी कर्मचारीसँग कुनै पनि राजनीतिक पूर्वाग्रह बिना काम गर्नुको साटो आफू अनुकूलका कर्मचारी खोज्ने काम भइरहेको छ, जसले कुनै पनि नतिजा दिने पक्कै छैन। सुशासन र सुधारमा मन्त्री र प्रधानमन्त्रीले दिएका निर्देशनहरू अर्थहीन बन्दैछन्। जस्तै स्वास्थ्य मन्त्रीले एक महिनामा सरकारी अस्पतालमा लाइन हटाउँछु भन्नुभयो, कम पनि हुन सकेको छैन। प्रशासन सुधारमा प्रधानमन्त्रीले दिएका सुझाव कार्यान्वयन भएका छैनन्। संसदले खासै बिजनेस पाएको छैन, विधेयकहरू अलपत्र नै परिराखेका छन्। अर्थतन्त्रमा पनि खासै सुधार देखिँदैन। सेयर बजारमा केही सुधार भएको छ, तर त्यो पनि अस्थिर नै छ। अर्थतन्त्रका सूचकहरूमा चाहिँ सुधार पाइएको छैन। भ्रष्टाचारका फाइलहरूमा अनुसन्धान अगाडि बढेको छैन। ओलीले राष्ट्रिय सरकारको कुरा त गर्नुभयो, तर आज देशले भोगेको समस्या समाधान गर्न कसरी गर्ने भनेर अहिलेसम्म उहाँले संसदका सबै राजनीतिक दललाई बोलाएर विश्वासमा लिनुभएको पनि छैन। त्यसैले त्यससँगै अन्तर्राष्ट्रिय सम्बन्ध, वैदेशिक लगानी लगायतका क्षेत्रमा त केही प्रगति भएको छैन। दिन बित्दै जाँदैछ प्रधानमन्त्रीज्यू, तपाईँमाथि प्रश्नहरू बढिरहेका छन्। यहाँको कार्यशैली सुधार नगर्ने हो भने प्रश्नहरू अझै बढ्नेछन्।